सडक मार्ग हुँदै सोलुखुम्बु भित्रिने अधिकांश पर्यटक तथा यात्रुले सल्लेरी जन्तरधाप सडक प्रयोग गर्नुपर्ने हुन्छ। तर वर्षात लागेसँगै सडकमा पहिरोका कारण ठूला ठूला ढुङ्गा र लेदो बगिरहने भएकाले बारम्बार सवारी ठप्प हुँदा यात्रा जोखिमपूर्ण बन्ने गरेको छ।
यो सिस्नेरी भिर यो चाहिँ सोलुखुम्बु जिल्ला भित्रिने मुख्य सडकको नाका हो। यो भिरमा चाहिँ अब बर्खा लाग्ने साथै पहिरो खस्न सुरु गरिहाल्छ। यो चाहिँ अब पहिरो झरेको झरै गर्ने हुँदाखेरि, अब पानी पर्ने साथै पहिरो झरेको झरै गर्ने हुँदाखेरि अब यसमा चाहिँ हामी सधैँ जाममा बस्नुपर्ने अवस्था, अनि कोही बेला त यतै बाटोबाटै आधी बाटोबाटै गाडी तत्काल बाटो नखुलेर फर्किनु पर्ने अवस्था, अब यस्तै यस्तै हामीले झेलिराखेका छौँ। अब माथिबाट ढुङ्गा झरेको झरै गर्छ, अब गाडी लिएर हिँड्दा नि जोखिम छ। अब हामी त हिँड्छौँ, हिँड्दा हिँड्दै माथिबाट झरिहाल्छ, अनि त्यति नै बेला चाहिँ ढुङ्गो झरेर लाग्यो भने त मानवीय क्षति पनि हुन्छ, त्यहाँ गाडीलाई क्षति पनि हुन्छ।
सोलु खोलामा निर्माणाधीन माथिल्लो र तल्लो सोलु हाइड्रो कम्पनीले पनि सिस्नेरी भएरै सामान ढुवानी गर्दै आएका छन्। पहिरो क्षेत्रमै निर्माणाधीन हाइड्रो कम्पनीका कारण पुनः पहिरो खस्न थालेको स्थानीयको आरोप छ। पहिरो पन्छाएर सडक सञ्चालन गर्ने गरिए पनि पहिरोको दिगो व्यवस्थापनतर्फ कसैले चासो नदिँदा बस्ती नै धरापमा पर्दै गएको उनीहरू बताउँछन्।
अब पहिरो गइरहन्छ सर, एक दिन गएको गएकै। अब यो पहिरो यता त जान्थ्यो जान्थ्यो, अब फेरि हाम्रो सिस्नेरी 6 घर लगायत सालमे 19 घरलाई त झन् एकदम त्यो फिर्केर आयो भने सोलु खोलामा आएर पहिरो बस्ने भयो। अब हाइड्रो आयो, अब हाइड्रो आयो त हाम्रो बन्देज हुन्छ भनेको झन् हाइड्रोले त तल पड्काएको छ, हाम्रो घर त बरङ बरङ उफ्रिरहेको छ, फुटेको छ। आएर यसो फोटा लिन्छ, लडे भने हामी गर्छौँ भन्छ, त्यतिकै त्यति हामी मऱ्यौँ भने केले हेर्दो होला सर। यो बर्खामा चाहिँ अब आज हो कि भोलि यहाँ सालमीमा पनि हो, सालमीमा पनि 19 घरभित्रमा एउटा घरमा गएर बस्ने, अब कहाँ आज मरिन्छ कि भोलि मरिन्छ भन्ने अवस्था छ सर, एकदम खतरा भयो।
त्यो भनेको कसैले हेर्दैन, माथिको मान्छेले नि हेर्दैन। ठुलो ठालो आउँछ, एक दिन आयो बाटो खुल्यो भने त्यहाँबाट जान्छ। र हाम्रो क्षति धेरै भइसकेको छ, हाम्रो आधी उधी बारी पनि बगिसकेको छ। सुरु हाम्रै घरपट्टि नै आयो भने हामी यो सालमी नै जोखिम हुने देखिराखेको छ। पनि हामी कतिचोटि जिल्ला नि गयौँ, तर हाम्रो आवाज कसैले सुनिदिएको छैन। अब यो आवाज सुन्नुलाई के गर्नुपर्ने हो, कसो गर्नुपर्ने हो र हामीले के कदम चाल्दाखेरि हुन्छ भनेर जनता आकाशमा बढिरहेको छ।
प्रमुख जिल्ला अधिकारी भूपेन्द्र थापाले भने पहिरोको तत्कालीन र दीर्घकालीन समाधानका लागि सडक डिभिजन कार्यालय ओखलढुङ्गालाई निर्देशन दिइसकेको बताउनुभयो।
त पहिरोको दीर्घकालीन समाधानका लागि सडक विभाग र मन्त्रालयमा बजेटको लागि पनि अनुरोध गर्ने निर्णय गरेर यो तत्काल यो जुन आवजावलाई सहजता गर्नका लागि सडक डिभिजन कार्यालय ओखलढुङ्गालाई मैले निर्देशन दिइसकेको अवस्था छ र हामीले जहिले पनि यो अवरोधलाई हटाउनका लागि नेपाली सेना, सुरक्षाकर्मी लगायत र हाइड्रो पावरको समन्वयमा त्यहाँ गाडी आवजावत गर्नलाई हामीले पहल गरिरहेको अवस्था छ।
जिल्ला भित्रिने एकमात्र सडक मार्ग बारम्बार अवरुद्ध भइरहँदा एकातिर यात्रा जोखिमपूर्ण बनिरहेको छ भने अर्कातिर समयमा गन्तव्यमा पुग्न सकिने अवस्था छैन। यातायात सञ्चालन अवरुद्ध हुन नदिन तथा बस्ती सुरक्षालाई समेत मध्यनजर गर्दै पहिरोको दिगो व्यवस्थापनका लागि सम्बन्धित निकायबाट तत्काल उचित पहल थाल्न आवश्यक छ। माउन्टेन टेलिभिजनका लागि सोलुखुम्बुबाट सुभाष दर्नालको रिपोर्ट।